आफू तपाईँले भनेको कुरो मिलेन क्या, मिलेन क्या, मिलेन क्या।
हामी कहीँ पनि गएको छैन, हामी गर्दैनौँ। मेरो बाजेको सम्पत्ति हो यो दुई टुक्रा जग्गा, यसमा तल माथि अलिकति होला हो, त्यो त मैले पैसा तिरेर किने हो हो, यो मैले पैसा तिरेर किनेको जग्गा हो।
तपाईँ आजै यहाँ आएको छ, भोलि हालेर म भाइको नाममा आएर चाहिँ हामीलाई आउनु के छ र? दुईजना जग्गा नाप्यो, नक्सामा बाटो छ, बराबर हालेर कुन जाने भन्दै आएको त होइन। आएको पछि किन गर्नु ठुलो बाटो तपाईँहरू जाने भने हामीलाई त उता ठुलो बाटो मिस गरेर सबैजना गाली गर्नु भने मैले देखाएँ।
तपाईँ कति नाप्नुभयो? म कुरा बुझ्नु
अब आफै गएर ढल्नु हुन्छ, भोलि ढलाउनु दिनुहुन्न, के गर्नु? हिजो नि तपाईँ बाटोमा सबैतिर गएर मिलाउनु, तपाईँ अब मिलाएर मिलेर के भन्नु भन्नु भन्नु।
मिलेन।
हामी तपाईँको जग्गा खान आएको होइन, भर्खर के हामी गर्नु पर्यो।
जग्गा उताको चाहिँ के गर्ने जग्गा मलाई त जग्गा चाहिएन। यहाँ त जग्गा मेरो त जग्गा छैन।
हामीलाई कसैको एक इन्च जग्गा खान आयो भने क्या हामी त यहाँ नाप लगाएर हेराउनु पऱ्यो। ए नोक्सान भएको बाटोबाट अहिले आइहाल्यो, कसैको धेरै आयो, कसैको कम आयो, बराबर आउनु पर्छ नि।
मेरो जग्गा अगाडि जाने
अब अरू केही नगरौँ।
बाटो त यो भयो कि
यो सरकारी बाटो छुटायो होइन, नक्साको बाटो छुटायो, आफ्नो जग्गा थाहा छैन, आफ्नो सुन्नु भाइ,
सकियो, वाल आउने सकियो। कसलाई चाहिँ कसलाई ढल चाहिन्छ? कसैलाई पनि चाहिँदैन। मेरो पनि अब कसलाई
सुन्नु यहाँ सुन्नु। अब के गर्ने भने ढल आइसक्यो, ढल नगर्ने भनेपछि नक्साको बाटो छुटाउनु भयो, नक्सा बाटो छुटाउने, आफ्नो जग्गा सबैलाई थाहा छ कहाँ पर्छ, आफ्नो बाटो लाउने सिद्धो नक्सा बाटो हुन्छ, त्यही गर्दै हुन्छ।
सकियो नक्सा थाहा त छ, सकियो सकियो। होइन, हामी हाम्रो पनि
ए यो बेकारमा सोध्नु के लडायो
होइन, पर्ख लाउनु पनि सकिन्छ, भत्काउनु पनि सकिन्छ।
अब यसलाई नै यसरी मिलाएर गर्नु।
हो कि भन्नु न। अब बाटो चाहिँदैन, ढल लगाइदियो भने किन नाप्नु पऱ्यो?
होइन, ढल छुट्टालाई आफ्नो आफ्नो जग्गा।
नक्सा के त भयो? हामी कसै जग्गा खान आएको, जग्गा खान आएको हामी, जग्गा खान आएको हामी, के अरे
हामी यहाँ गरिरहेको छौँ, बुझाइरहेको छौँ, तपाईँ
त्यो कुरो होइन नि, त्यो कुरो होइन। हामी आएपछि यस्तो कुराहरू कसैलाई मिलाउनु सक्ने यहाँ चाहिँ मिलेन त, त्यो कराउँदैन त। किन चुप लाग्ने? चुप लाग्ने बढी नगर्ने फेरि के कसलाई कसलाई भने कसलाई? मैले केही भने छैन, मैले केही भने छैन क्या, मिलिरहेको छैन। डाइरेक्ट भन्ने त मान्छेलाई म सहन सक्ने डाइरेक्ट भन्नु भएन। डाइरेक्ट।